धेरै कुराहरूमा जोडिएका।
मानिज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले।
राजा आइहालेछन् भने, राजा आउँदैनन् भने मैले राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्, राजा अहिले त राजा छैनन्, अनि हामीलाई जेल हाल्ने होला नि, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले।
तर केही नगरिकन, राष्ट्रघात काम नगरिकन त जेलमा हाल्दैनन् होला पक्कै पनि, कि के हो?
हाल्छन् हाल्छन्, केही हो जो यो कु गरेर सत्तामा जाने हो, कु गरेर सत्तामा जानेहरूले विपक्षमा रहेकाहरू सबलाई मार्छन्। अब ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छन्।
रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, अबको कमब्याक चाहिँ खत्रै हुनेवाला छ, धेरै भीषण योजनासहित हुनेवाला छ, के हो ठ्याक्कै भन्नु छ?
एकदम स्वाभाविकै हो। रबि लामिछाने हिरासतमा रहँदा पनि कहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन। उहाँको शारीरिक मानसिक स्वास्थ्य एकदम तकडा देखिन्छ।
अब सभामुखले सांसद पद फुकुवा गर्नको लागि ग्रिन सिग्नल दिनु भएन, अब तपाईँहरू के गर्नुहुन्छ? न्यायालय जानुहुन्छ कि सडकमा गएर सङ्घर्ष गर्नुहुन्छ?
हामी पहिलो प्रयास त मैले हिजो भर्खर पनि सभामुखसँग अनुरोध गरेको छु विशेष समय लिएर। हाम्रो पहिलो प्रयास भनेको सभामुख ज्यूले नै यसमा प्रभावकारी भूमिका र जुन आवश्यक भूमिका छ त्यो खेल्नुहुन्छ भन्ने हाम्रो आशा छ।
विषय पनि होइन, हामी पनि दिन्छौँ।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु?
एकदम हात धेरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन
खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषयमा थाहा भएन, त्यस्तो यसो छानबिन हुँदैछ,
आरोपित लागेका आरोपित, विभिन्न मुद्दाका आरोपित, विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन? आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भएको
खोइ त्यस्तो थाहा भएन है।
धेरै आरोपित लागेको, धेरै कुराहरूमा जोडिएका।
मानिज्यू? ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै पाउनुपर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद। त्यो मैले हिजै भनिराखिसकेँ।
यो विभिन्न कानुनी उल्झनमा परिसकेपछि चाहिँ केही समय यता मौन हुनुहुन्छ, त्यसलाई गुमनामको अर्थ दिने अथवा चाहिँ उहाँ केही रणनीति तय गर्दै हो भनेर अर्थ दिने, त्यो तपाईँहरू कुराहरू रहला। र किन चाहिँ हराउनु भएको शुभेच्छुकले खोजिरहेका छन्, तपाईँको पार्टीका तल्लो तहका नेताहरूले कहाँ जानुभएछ सभापति भनेर खोजिरहेका छन्, नेताहरूले भनिदिनु पर्यो रबि लामिछाने के गर्दैछन्?
अब लामो समय जुन कानुनी उल्झनमा रहनुभयो, अब लामो समय हिरासतमा पनि रहनुभयो। अब एउटा त पारिवारिक समयको हिसाबले पनि सुरुमा केही दिन त्यसको कारणले पनि अब त्यसमा रहनु पर्यो। त्यसबाहेक फेरि लगातार नै उहाँ अब अदालतका प्रक्रियाहरूमा उहाँ गइराख्नु पर्यो। अब सरकारले फेरि जिल्ला अदालतले उहाँलाई धरोटीमा रिहा गरेपछि फेरि उच्च अदालतको बाटो समात्यो। त्यो एउटा कानुनी अल्झन र त्यसको प्रक्रियाले पनि उहाँलाई बाहिर राख्यो। तर मूल रूपमा अहिले भने पछिल्लो समय उहाँ तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै अब सार्वजनिक मञ्चहरूमा उहाँ देखिने तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ
ठ्याक्कै कहिलेदेखि होला यो समय चाहिँ?
अब ठ्याक्कै भन्न गति नै तोक्न, मिति नै तोक्न, समय नै तोक्न चाहिँ अलिक गाह्रो भयो मलाई। तर अब धेरै पर्खिनु पर्दैन। उहाँसँग मेरो संवाद भएको थियो केही दिन अगाडि पनि। उहाँ चाहिँ अहिले तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै सायद एउटा अभियान, राष्ट्रिय अभियानकै रूपमा लिएर जाने हिसाबले उहाँ अगाडि आउँदै हुनुहुन्छ।
पार्टी कार्यालय पनि नगइकन पुस्तक लेख्दै हुनुहुन्छ अथवा विभिन्न योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यसको अलिकति हामीलाई छनक दिनुहोस् न।
हजुर, अब पार्टी कार्यालय त पार्टी कार्यवाहक सभापति हुनुहुन्छ, अब उपसभापति लगायत महामन्त्रीहरूले त्यसलाई ह्यान्डल गरि नै राख्नु भएको छ। मूल रूपमा मैले अघि पनि भने दुई तिनवटा कारणले उहाँ अलिकति पछाडि बस्न रुचाउनु भएको हो। एउटा परिवारलाई दिनुपर्ने समय, एउटा कानुनी उल्झन र तेस्रो चाहिँ अब नयाँ तयारी, नयाँ अभियानको तयारी को हिसाबले उहाँ बसिराख्नु भएको छ। अध्ययन स्वाभाविक रूपमा अध्ययन गर्दै हुनुहुन्छ र मलाई लाग्छ केही एउटा रणनीतिक हिसाबले राष्ट्रव्यापी एउटा अभियानको हिसाबले नै उहाँ देश दौडामा जाने गरेर तयारी गर्दै हुनुहुन्छ।
रूपन्देही सरकारी वकिलको कार्यालयमा उहाँले उद्घोष गर्नुभएको थियो, बाघलाई थुन्दैमा कुनै के हुँदैन भनेर भन्नुभएको थियो। के यसपछि चाहिँ अब चाहिँ रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, अबको कमब्याक चाहिँ खत्रै हुनेवाला छ, धेरै भीषण योजनासहित हुनेवाला छ, के हो ठ्याक्कै भन्नु छ?
एकदम स्वाभाविकै हो। रबि लामिछाने हिरासतमा रहँदा पनि कहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन। उहाँको शारीरिक मानसिक स्वास्थ्य एकदम तकडा देखिन्छ। र अब आउँदै गर्दा पनि मैले अघि पनि भने एउटा राष्ट्रियव्यापी अभियानका साथ नै जनतामाझ पुग्ने गरेर नै आउँदै हुनुहुन्छ।
अन्तिम प्रश्न, प्रतिशोध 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 भनिराखियो, यो प्रतिशोधको पर्दाफास गर्ने गरी आउनुहुन्छ कि नै?
त्यो त हामीले लगातार पछिल्लो समय अब संसदकै मञ्चमा पनि मैले हिजो केही समय राखेँ, विशेष समय लिएर नै। र आजको दिनमा राजनीतिक प्रतिशोध हो भन्ने तथ्य स्थापित भइसकेको छ, आम जनताले बुझिसक्नु भएको छ। त्यसमा सायद धेरै मेहनत गर्नु पर्दैन। रबि लामिछानेले अब प्रतिशोध हो भनेर स्थापित गर्नुपर्ने नयाँ ढङ्गका नयाँ तथ्यहरू छन् जस्तो मलाई लाग्दैन। तैपनि उहाँ आइसकेपछि आफ्ना कुराहरू आफैले राख्ने कुरा त रहि नै रहन्छ, त्यो स्वाभाविक नै हो। त्यो बाहेक मूल रूपमा नेपाल र नेपाली जनताको आशाको केन्द्रको रूपमा रहनुभएका रबि लामिछानेले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको लोकतान्त्रिक मञ्चको एउटा प्रमुख पार्टीको रूपमा डोर्याउने हिसाबले अगाडि आउनुहुन्छ।
अन्तिम भनेको थियो तर एउटा जोडिहाले। अब सभामुखले सांसद पद फुकुवा गर्नको लागि ग्रिन सिग्नल दिनु भएन, अब तपाईँहरू के गर्नुहुन्छ? न्यायालय जानुहुन्छ कि सडकमा गएर सङ्घर्ष गर्नुहुन्छ?
हामी पहिलो प्रयास त मैले हिजो भर्खर पनि सभामुखसँग अनुरोध गरेको छु विशेष समय लिएर। हाम्रो पहिलो प्रयास भनेको सभामुख ज्यूले नै यसमा प्रभावकारी भूमिका र जुन आवश्यक भूमिका छ त्यो खेल्नुहुन्छ भन्ने हाम्रो आशा छ। तर त्यो भएन भने हाम्रो पहिलो प्रयास न्यायालय मार्फत नै हुन्छ।
धन्यवाद मान्यज्यू।
विभिन्न कारणले ज्ञानेन्द्र शाह राजा बन्नुभयो। नेपालका राजनीतिक पार्टीहरूले समर्थन गरे, म रहेको त्यस बेलाको पार्टीले पनि समर्थन गर्यो र उहाँ राजा बन्नुभयो। राजा संवैधानिक राजा बन्नुभयो। संवैधानिक राजालाई नेपाली जनताले, नेपालका राजनीतिक पार्टीले समर्थन गरेका थिए, विश्वव्यापी रूपमा समर्थन भएको थियो। तर उहाँ के सुर चल्यो उहाँको, कसको भनाइमा लाग्नुभयो, बहकिनुभयो र निरङ्कुश राज्य सञ्चालन गर्ने ठाउँमा निरङ्कुश राजा भनेर चाहिँ प्रकट हुनुभयो। त्यसपछि नेपालका राजनीतिक पार्टीहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा साथ नदिने कोही थिएन। त्यसबेला झन्डै 3 करोड जनता सङ्गठित असङ्गठित सबै सेना, प्रहरी, दुवै किसिमको प्रहरी, निजामती र सारा संसार कसैले सबैले समर्थन गरेका थिए त्यो आन्दोलनलाई, जसले गर्दाखेरि उहाँ राजाबाट हट्न बाध्य हुनुभयो। अब अहिले देशको विकास भएको छैन, यो साँचो हो, उहाँले बोलेको ठिकै हो। र कुनै पनि प्रधानमन्त्रीहरू, त्यसपछि बनेका प्रधानमन्त्रीहरू कहिले पनि यो देशको विकासको सम्बन्धमा जवाफदेही हुने गरी काम अगाडि बढाउनु भएन। अहिले त राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो परम्परा सबै बिर्सेर कसरी प्रधानमन्त्री बन्ने भनेर जुनसुकै दलसित पनि सम्झौता गरेर राज्य सत्तामा चाहिँ पुग्ने ठाउँमा चाहिँ पुग्नु भएको छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले यो व्यथिति भएको अवस्थामा उहाँ म फेरि चाहिँ आउँछु, मैले छोडेको राज्य हाम्रो पुर्खाले निर्माण गरेको हो र त्यसो भएर मलाई चाहिँ साथ दिनुहोस् भनेर जनताको बिचमा जानुभयो। मैले उहाँलाई पहिले पनि उहाँलाई मैले एउटा सुझाव दिएको थिएँ, जस बेला तपाईँ निरङ्कुश राज्यबाट राजाबाट आफै हट्नु भएपछि पनि नेपालका राजनीतिक पार्टीहरूले अनुरोध गरेका थिए तपाईँलाई राजा मान्नको निम्ति। माओवादीले पनि राजा
मानेका थिए।
मानेका थिएनन्, मान्ने योजना उनीहरूले पास गरेका थिए। त्यस्तो चाहिँ अवस्था थियो। त्यस भएर अब तपाईँ राजा बन्ने कि नबन्ने भन्ने सम्बन्धमा जनतालाई निर्णय गर्न दिनुहोस्, त्यसको निम्ति तपाईँ प्रधानमन्त्री बन्नुहोस्, पार्टी खोलेर त्यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गराउनुहोस्, जसरी हामीहरूले दर्ता गराउँछौँ, जसरी हामी हिँड्छौँ त्यस्तै गरेर जनतासित चाहिँ अङ्कमाल गर्दै कस्तो कस्तो ठाउँमा नेपाली जनता बसेका छन्, उठ्न चाहन्छन्, के गर्न चाहन्छन्, के भन्न चाहन्छन्, सबै त्यहाँ जानुहोस् र समर्थन दिनुहोस्, प्रधानमन्त्री बन्नुहोस् र साँच्चैकै काम गरेर देखाउनुहोस्। तपाईँको पुर्खाले निर्माण गरेको यो नेपाल राज्य हो जसमा जनताले पनि साथ दिएका छन्। त्यो राज्य आज म प्रधानमन्त्री भएर यसरी निर्माण गरेँ, लौ देख भनेर चाहिँ सबै राजनीतिक पार्टीका नेताहरूलाई एउटा सूचना दिनुहोस् भनेर मैले पहिले पनि भनेको थिएँ। यसपटक पनि मैले सदनमा त्यही भने।
अहिले जुन किसिमको सक्रियता उहाँको देखिएको छ र जसरी चाहिँ सडकमा राजावादी पक्षधरहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ जनसभाहरू गरिरहेका छन्, यसले सशङ्कित बन्नुभयो तपाईँहरू पुराना दलहरू या त फेरि चाहिँ संसद प्रणालीलाई मान्ने त्यो हो
है खै अब यो पुराना दलहरू के के भएका छन्, म पुरानो दलमा पनि छैन, भर्खर निर्माण गरेको आफ्नो पार्टीमा छु।
होइन? तपाईँ स्थापित त पुरानै दलको मान्छे हो नि, होइन?
नयाँ नयाँ म आत्या छैन। राजा आए मैले के गर्नुपर्छ भनेको म जेलमा जाउँला, अनि जेलमा नगएर मार्ने मृत्यु नै गर्नु परेछ भने पनि यो 76 वर्षको बुढो मान्छे एकपटक मर्ने हो, मरिदिउँला, मलाई चाहिँ कुनै पिर छैन।
त्यसो भए त्यो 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 सुरक्षितता चाहिँ छ भनेपछि राजा आउनु नै भयो भने चाहिँ तपाईँ जेल जाने पक्का हो?
त्यसलाई जेल उहाँले लैजानुभयो भने जेलै जान्छु, म लुक्न चाहिँ कहीँ जाँदैन, विदेश पनि जाँदैन, म नेपालमै बस्छु। र राजा रहनु बेठिक हो। मैले फेरि पनि भन्छु, तपाईँ यो राजगद्दी छोडेर जनता बन्नुहोस्, पार्टी खोल्नुहोस् र जनताको बिचमा जानुहोस्, प्रधानमन्त्री भएर शासन गरेर देखाउनुहोस् तपाईँले जनतालाई।
त्यो फेरि
म फेरि पनि भन्छु, मैले
तपाईँकै शब्द
राजावादीहरूले त्यो किसिमको चाहिँ नि राज संस्था चाहेको रहेनछ। अहिले यही राजनैतिक दलहरू अहिलेकै राजनैतिक प्रणालीमा स्पेस खोजेको रे, स्पेस खोजेको यसमै।
राजावादीहरूले चाहेर हुने र नहुने भनेर भन्ने विषय होइन, नेपाली जनताको निर्णय हुन्छ। अब नेपाली जनतालाई कोही राजावादी, कोही अर्कोवादी, अर्कोवादी, कतिवटा वादीमा चाहिँ लैजाने हो। त्यो वादी वादी भएर टुङ्गो लाग्दैन। अहिले नेपाल कहाँ छ भन्दा यही हाम्रो देशको संसदमा छ। यो संसद दुईटा सदन छ। यो दुईटा सदन भएको हाम्रो राष्ट्रिय संसद हो। यो राष्ट्रिय संसदमा हाम्रो देशको शक्ति पनि यहीँ छ, जति छ जनताको भावना पनि यहीँ छ। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि आजको नेपाली जनताको प्रतिनिधि संस्था भनेर भनेको यही संस्था हो, सङ्घीय संसद नै हो।
सङ्घीय संसद नै हो।
यो सङ्घीय संसद बाहिर शक्ति खोज्ने काम, यो नेपाललाई टुक्र्याउने, नेपाली जनताको अपमान गर्ने र झन् बढी नोक्सानतर्फ चाहिँ राष्ट्रलाई लैजाने काम मात्रै हुन्छ।
थोरै तपाईँको कुरा गरौँ न एउटा मात्रै। तपाईँ चाहिँ घरि एकीकृत समाजवादीसँग माया प्रेम गर्न जानुहुन्छ, घरि केपी शर्मा ओलीले फकाउनुहुन्छ र त्यतैतिर लोभिनुहुन्छ, अनि दुवैतिर दुई एकसाथ दुई नाउँमा खुट्टा राख्दा तपाईँ चाहिँ कुन हालतमा पुग्नुभयो भने न यता भएँ न उता भएको अवस्थामा। किन दुईतिर तपाईँ?
अब तपाईँले नै भनिसक्नु, न यता भएँ न उता भएँ, मेरो निम्ति दुइटै पार्टी बराबर छन्। किनभने एमालेमा मैले निर्माण गरेका कार्यकर्ताहरू अहिले नेता भएका छन् र तिनी त्यहाँ धेरै छन्। समाजवादीमा मैले निर्माण गरेकै नेताहरू कार्यकर्ताहरू अहिले पनि छन्, मुख्य रूपमा त्यो उनीहरू नै परिचालित छन्। त्यहाँ एमाले भन्दा थोरै छन्, तर त्यहाँ पनि तिनै छन्। त्यस भएर उहाँहरू आउनुहुन्छ, हामीतिर जाउँ भन्नुहुन्छ, मैले किन चाहिँ इन्कार गर्ने। तर म सबै अवस्थामा एमाले निर्माण गर्दाखेरि मैले सबभन्दा धेरै ठुलो भूमिका निर्वाह गरेको हुनाले मलाई माया लाग्छ। त्यहाँ धेरै कार्यकर्ताहरू जो मसित भेट भयो भने माथिल्लो तह पुगिसकेकाहरूले त भन्दैनन्, तर तल्लो तहमा रहेका र जो मतदाताको तहमा चाहिँ भएका जनमत छ नेकपा एमालेको, त्यहाँ अहिले पनि त्यहाँ रहेका नेताहरू एक एकजना नेताहरूको पक्षमा कति जनता छन् त्यो उनीहरूको र मेरो चाहिँ मूल्याङ्कन गर्दाखेरि मलाई ती सबैको एउटा एउटा है धेरै मैले मत पाउँछु। त्यस्तो अवस्था अहिले पनि छ जसले मलाई चाहन्छन्। त्यस भएर सबभन्दा धेरै जनता मलाई चाहन्छन् यो दुईटा कम्युनिस्ट पार्टीमध्ये विचार गर्दाखेरि, त्यस भएर म त्यहाँ जान चाहन्छु भनेर मैले भने। त्यो पनि अन्त्य भयो। किनभने कमरेड केपीसित भेट गरेर हामी तपाईँको पार्टीमा आउन चाहन्छौँ भनेर भन्दा उहाँले भन्नुभयो हाम्रो पार्टीमा एकीकृत भन्न पाइँदैन, एकता पनि भन्न पाइँदैन, हाम्रो पार्टीमा चाहिँ आउने हो भने के भन्नुपर्छ त भनेको समाहित हुनुपर्छ भन्नुभयो। ल त्यो समाहित हुन हामी तयार छौँ। जे भन्नुहुन्छ प्रवेश गर भनेर चाहिँ भन्नुहुन्छ, टिका लगाएर प्रवेश गराउनुहुन्छ, त्यो पनि मलाई मन्जुर छ।
त्यही पार्टीको
किनकि त्यो अन्यथा नेपाली जनताले लिँदै लिँदैनन्, सबै खुसी हुन्छन्। त्यसो भन्दाखेरि पनि त्यो पार्टीमा गएँ भने भन्ने मलाई लागेको हुनाले मैले सबै स्वीकार गर्छु। उहाँले धेरै भन्नुभयो, यहाँ आएर नेताको विरोध गर्न पाइने छैन भन्नु, गर्ने छैन, तपाईँलाई नै मद्दत गर्नेछु, होइन यो अन्तर्पार्टी सङ्घर्ष भनेर भन्ने पनि गर्न पाइने छैन भनेर अन्तर्पार्टी सङ्घर्ष चलाउने छैन, विरोध पार्टीको विरोध गर्ने छैन, पार्टीलाई बोकेर हिँड्नेछु, विरोध गर्ने छैन।
सबै बाचा कसम खाइसक्नुभयो।
उहाँले भन्नुभयो, मैले जे बोल्छु त्यही हो समाजवाद भनेर भन्नुभयो। ल हाम्रो नेताले बोलेको जे बोल्नुहुन्छ त्यही हो समाजवाद भनौँला मैले, तर मैले भन्ने समाजवाद मैले छुट्टै बताउँला भनेर पनि म भनेर चाहिँ आएको थिएँ। तर उहाँहरूले त्यस्तो निर्णय गर्न सक्नु भएन, लैजान सक्नु भएन। अब नलैजाने उहाँहरूको अधिकार छ, मेरो अधिकार छैन, किनकि म त राजीनामा गरेर बाहिर चाहिँ आएको हुँ। लामो समयसम्म उहाँहरूले राजीनामा स्वीकृत गर्नुभएको थिएन। अब पछि म जब आउँछु भनेर भन्ने भएपछि छिटो छिटो चाहिँ गरेर उहाँहरूले सही राजीनामा निर्णय गर्नुभयो कि भनेर भन्ने पछिबाट।
मानिसहरू, जस्तो कि तपाईँले भनिहाल्नुभयो नेकपा एमाले स्थापित गर्नमा तपाईँको ठुलो भूमिका छ र तपाईँले एकदम स्पष्ट आफ्नो तर्क पनि राख्नुहुन्छ। त्यो अर्थमा नेपालका कम्युनिस्टहरूले
कम्युनिस्ट पार्टी सिद्धान्तमा निर्माण हुन्छ, त्यो सिद्धान्तमा निर्माण गरेकै छैनन्। र कम्युनिस्ट पार्टी निर्माण गरेपछि पहिलो काम समाजवाद निर्माणको निम्ति काम थाल्ने हुन्छ, त्यो थालेकै छैनन्। र अन्तर्पार्टी सङ्घर्ष नै कम्युनिस्ट पार्टी जिउँदो राख्ने आधार हो। त्यो अन्तर्पार्टी सङ्घर्ष उहाँहरूले चलाउनु नै हुन्न, चलायो भनेर भन्दा जसले अन्तर्पार्टी सङ्घर्ष गर्न चाहन्छ त्यसलाई पार्टीबाट घोक्री ठ्याक लगाइदिनुहुन्छ। त्यस भएर अहिले भएका नेताहरूमा त्यो कम्युनिस्टको आदर्श, मार्क्सवादी दर्शनको मार्गदर्शन र लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि उहाँहरूले अवलम्बन गर्नुभएको छैन।
त्यो छैन। त्यसो भए अहिले जुन पछिल्लो समय आवाज उठिरहेका छन् नेकपा एमाले अध्यक्ष या त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलिक डिक्टेटरसिपतिर जान खोजेको हो कि भन्ने जुन हल्ला छ त्यो वास्तविक हो?
अब डिक्टेटर त पार्टीमा डिक्टेटर हुन खोजे होला, अब त्यो म त्यो पार्टीमा नभएको हुनाले मलाई मतलब छैन। डिक्टेटर त्यतैतिर हुनुहोस्। यो नेपालमा सिङ्गो नेपालको डिक्टेटर हुनुको निम्ति त त्यो क्षमता उहाँसित छैन, त्यो डिक्टेटर बन्ने सम्भावना छैन।
त्यो छैन सम्भव। र त्यसो भए अब अन्तिममा एकचोटि फेरि पनि तपाईँले
गर्नु के गर्नु भनेर भनेपछि म धेरै बेर बोलिनँ, बोल्नै पर्यो भनेर भने राजा आइहालेछन् भने, राजा आउँदैनन् भने मैले राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्, राजा अहिले त राजा छैनन्, अनि हामीलाई जेल हाल्ने होला नि, आनन्दले जेलमा गएर बसिन्छ भनेर भनेको मैले।
तर केही नगरिकन, राष्ट्रघात काम नगरिकन त जेलमा हाल्दैनन् होला पक्कै पनि, कि के हो?
हाल्छन् केही हो। जो यो कु गरेर सत्तामा जाने हो, कु गरेर सत्तामा जानेहरूले विपक्षमा रहेकाहरू सबलाई मार्छन्। अब ताकत भयो भने, अनि ताकत भएन भनेदेखि मार्दैनन्, तर जेलमा चाहिँ हाल्छन्।
अहिलेका गणतन्त्रवादी दलहरूले त्यस्ता केही आधारहरू छोडेका छन् जस कारण चाहिँ जेल जाने निश्चित छ?
छैन। जसले सत्ता कब्जा गर्छ, कु गर्छ, त्यसलाई कुनै कानुन आधार इत्यादि चाहिँदैन। मार्नको निम्ति, जेल हाल्नको निम्ति कुनै आधार चाहिँदैन।
त्यसो भए अहिलेका सबै दलहरू निश्चल छन्, सफा छन्, स्वच्छ छन् है?
मैले त्यसको जिम्मा लिँदैन, मैले मेरो जिम्मा लिन्छु। मैले भ्रष्टाचार गरेको छैन, म सफा छु, सेतो छु।
अरूको चाहिँ जिम्मा लिनुहुन्न?
जिम्मा लिन्न, मैले
आफ्ना पुराना सहकर्मीहरूको जिम्मा लिनुहुन्छ?
लिँदैन। हरेकले आफ्नो जिम्मा आफै लिनुपर्छ, मैले अर्काको जिम्मा चाहिँ किन लिने?
अहिलेका सहकर्मी, तपाईँका पुराना सहकर्मीहरूको नाम त अहिले अब गिरिबन्धुमा विभिन्न वाइट बडी, न्यारो बडीमा आइरहेका छन्, भुटानी शरणार्थीका कुराहरू आइरहेका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
सरकारले सबै छानबिन गरेकै होला र दोषी पत्ता लगाएपछि तिनीहरूमाथि कारवाही गरेकै होला, फेरि पनि गर्ला। उसको आफ्नो प्रक्रिया हो। यदि त्यहाँ ती सबै ठाउँमा भ्रष्टाचार भएको छ भने ती भ्रष्टाचार गर्नेहरूलाई कारवाही हुनुपर्छ। सरकारले जे गरेको छ भनेर भन्ने छ, सरकारले केही पनि गरेको छैन, त्यस भएर भन्नुपर्ने आवश्यकतै छैन।
हस्, धन्यवाद तपाईँलाई।
विषय बाँकी छ, उहाँको उत्तर आएपछि भनौँला नि,
हजुर हटाउँदै हुनुहुन्छ कि नै हजुरले? हो।
तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
उत्तर पर्खिराखेका छौँ। त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त
त्यस कारणले पनि
मान्यज्यू, तपाईँले स्पष्टीकरण
किनिएको हो नि, त्यो त किनिएको हो नि त। पसलबाट सामान किन्नुभयो भने
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
माने तपाईँ एकदम हात
धन्यवाद।
आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि
छानबिन हुँदैछ,
होइन,
कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भयो?
खै त्यस्तो थाहा भएन है।
धेरै आरोपित लागेको धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै त आउनु पर्ने।